रिटिङ रिटिङ नबजाउ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नानी, आइया आक्काका सान्नानी। त्यो गीत पुरा पपुलर छ है। अहिलेसम्म त्यो गीत कसको हो, कसको लाइन हो भन्ने कुरा चाहिँ अब उसले भनेको छैन पनि, भन्दैन पनि।
हजुर, नेपथ्य ब्यान्डबाट होइन? हजुर
खेपमा खेपी बिनायो बाजा, खेपीमा खेपी बिनायो बाजा, मुखैको तालमा नि बज्दैछ गम्केर चट्टै। उसले चाहिँ सानोमा सानो कमलको हाँगा, सानोमा सानो कमलको हाँगा रेशम भनेर उसले थपिदियो होला।
हजुर,
अब यसरी थप्ने बित्तिकै सबै उसैको हुन्छ। मैले चोर भनेपछि भेट्न आयो, आएपछि एकचोटि अनि उहाँ परबाट नै दाइ हामीले जानेर गल्ती गऱ्यौँ कि नजानेर गल्ती गऱ्यौँ माफ दिनुपर्छ है भनेर भन्यो।
ए
कसैको सृजना त्यसरी चोरी हुन्छ भने त्यहाँभन्दा दुःखै अरू केही पनि हुँदैन। बरु आफ्नो एउटा परिवारै बितेको भन्दाखेरि पनि त्यो चित्त दुखाइ ज्यादा अरू दुख्दो रहेछ क्या। मेरो त्यो आर्टमा चाहिँ मेरो एकदमै राम्रो प्रतिभा थियो पहिला सानोमा। जस्तो मैले 8 सालमा 2008 सालमा बीपी कोइरालालाई मैले मुर्दाबाद लगाइरहेको छु। त्यो बच्चै नै थियो 8 सालमा, 14-15 वर्षको बच्चाहरू।
हजुर
अब कसले उकास्यो नि है, अनि बीपीलाई त मुर्दाबाद भनेर लगायो। त्यति 14 वर्षमा हुबहु बीपीको फोटो मैले बनाएको थिएँ, चित्र कोरेर बनाएको थिएँ। त्यो चित्रमै जुत्ताको माला लगाएको जस्तो बनाएर जुत्ताको माला लगाएर अगाडि अगाडि बीपीको अगाडि मुर्दाबाद बीपी काठा मुर्दाबाद ए मन पऱ्यो भनेर मुर्दाबाद लगाएको। अब त्यतिखेर अब युवतीहरूलाई नाच्न लगाउँदैन थिए है, कसैले पनि नाच्न लगाउँदैन थिए।
हजुर हजुर,
अनि हामीहरू आफै युवती भएर केटी भएर नाच्थ्यौँ।
ए
रिटिङ रिटिङ नबजाउ बिनायो, रिटिङ रिटिङ नबजाउ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नानी, आइया आक्काका सान्नानी। यस्तै थियो यो गीत है। अनि अर्को अब होलो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर हौ राणाज्यू कमिलाको गोलो भनेर च्याट्टै पारी सिदेऊ दर्जी, च्याट्टै पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर हौ राणाज्यू कान्छी ल्याउने चोलो भनेर।
दर्शकवृन्द नमस्ते। रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज मेरो फ्रेममा अत्यन्तै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, उहाँ एल.पि. जोशी हुनुहुन्छ, लक्ष्मी प्रसाद जोशी। रेडियो नेपालको सुप्रसिद्ध लोक गायक पनि हुनुहुन्छ। त्यसै गरिकन उहाँ एक चित्रकार, साहित्यकार, लोक धरोहर भन्नुपर्छ उहाँलाई। र आज चाहिँ हामी विशेषतः कुराकानीको लागि चाहिँ उहाँको घर दमकमा आइपुगेका छौँ। हाम्रो कुराकानीको लागि चाहिँ म हाम्रो वरिष्ठ व्यक्तित्व हाम्रो गायकज्यू एल.पि. जोशीलाई स्वागत गर्न चाहन्छु। हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, अब आफ्नो घरमै हुनुहुन्छ होइन, गर्मीको समय छ, दिनहरू कसरी बितिरहेछ हजुरको?
हजुर, दिन चाहिँ मेरो कस्तो भने अचेल मैले 4 लाइने कविता लेख्ने गर्न थालेको छु। अचेल 4 लाइन कविता लेख्छु। अनि अब प्रोग्रामहरूमा अब मलाई लिन आउँछन् र प्रोग्रामहरूमा जानु पर्दाखेरि उहाँहरूले नै गाडी लिएर आउनुहुन्छ, मलाई लिएर लाने लाउने व्यवस्था गर्नुहुन्छ। अनि त्यही कार्यक्रमहरूमा चाहिँ म यसो अलिकति देखा पर्ने गरेको छु अचेल भनौँ।
हजुर, अहिले पनि कविता लेख्दै हुनुहुन्छ?
केही केही कविताहरू म लेख्छु, लेखिबस्छु।
हजुर, अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले अब भन्नुपर्दा 86 वर्ष पुगेँ भनौँ, 86मा अहिले रनिङ म हिँड्दैछु।
86 पुग्दै हुनुहुन्छ होइन?
हजुर, 86 वर्षमा।
जोस जागर चाहिँ उत्तिकै छ होइन?
खै अब छ भन्नुपर्छ, अब के गर्ने, त्यस्तै हो।
हजुर, अब यहाँको एकदमै चर्चित गीतहरू, लोकगीतहरू अहिले पनि धेरैले सम्झिन्छन्, अहिले पनि धेरैले गुनगुनाउँछन् होइन?
हजुर,
अब जस्तै अब रिटिङ रिटिङ बिनायो बाजा, वल्लो खोला पल्लो खोला होइन, त्यस्तै गरिकन अब धेरै गीतहरू छन् त्यस्ता तपाईँको।
अब अरू गीतहरू पनि छन् है।
हजुर, अब यो गीतहरू को बारेमा कुराकानी गर्नुभन्दा अगाडि अब यहाँले सङ्गीतमा चाहिँ प्रवेश गर्नुभएको समय कतिखेर थियो, कस्तो उमेरमा प्रवेश गर्नुभयो त्यतिखेर?
मेरो उमेर चाहिँ कस्तो भने 11 सालदेखि नै, म सङ्गीत विधामा लागेँ। कसरी भन्नुहुन्छ भने हाम्रो घर धनकुटामा, धनकुटा मेन हाम्रो घरदेखि अगाडिपट्टि भगवान् कृष्णको मन्दिर छ।
हजुर
त्यो मन्दिरमा 6 महिने 3 महिने भजन गर्ने हुन्थ्यो। त्यो भजनमा मेन नायक चाहिँ मेरो बुवा नै हुनुहुन्थ्यो। अनि मेरो बुवा एकदमै कुशल भजनकार हुनुहुन्थ्यो, एकदमै राम्रो भजन गाउनुहुन्थ्यो, भोकल पनि अति राम्रो थियो।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यो बुवाको पछि पछि म लाग्थेँ, चाहिँ छेउमा बस्थेँ अनि बुवाले गाउनुहुन्थ्यो। हुँदा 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 अलि पछि चाहिँ अनि मैले आफै ढोलक पिट्ने भएँ अनि बुवाले गाउनुहुन्थ्यो। अनि अब त्यसो हुँदै हुँदै मलाई सङ्गीत विधामा चाहिँ मलाई एकदमै अगाडि अग्रसर बनाउने चाहिँ मेरो आफ्नै बुवा हुनुहुन्थ्यो।
कतिको त्यतिखेर सङ्गीतमा चाहिँ स्थापित हुनको लागि त्यो समयमा कतिको गाह्रो थियो?
अब सङ्गीतमा स्थापित हुने कुरै थिएन, केही पनि थिएन। न कुनै ठाउँमा अब तालिम लिने ठाउँ थियो है, त्यो कुनै केही पनि थिएन।
हजुर
गीत गाएर हिँड्ने मान्छेलाई कसैले पनि राम्रो भन्दैन थिए। ए यो मरो त गीत गाएर हिँड्छ, यो त गाइने पो रहेछ भन्थे। अब त्यस्तो शब्दहरू भन्दाखेरि पनि हामीले पचाएर नै मैले त छाडेँ है। अनि पछि हुँदा हुँदा हुँदाखेरि त अनि तिनै मान्छेहरूले भजन गाउनु पर्यो अर्थात् कुनै प्रोग्राममा आउनु पर्यो भने मलाई बोलाउनु थाल्यो।
हजुर
अनि त्यसो गर्नु थालेपछि मलाई अलिकति ऊर्जा उत्साह पनि बढेर गयो। अनि त्यसरी म सङ्गीत विधामा अलिकति ज्यादा लागि परेँ। त्यति मात्रै नभइकन म एसएलसी दिने बेलामा म नाच्न हिँडेको मान्छे, एसएलसी दिइनँ मैले है, त्यो साल एसएलसी दिइनँ।
हजुर। ए
अनि त्यसपछि 14 सालको कुरा हो यो। 14 सालमा सेन्टअप गरेर अनि म अब एसएलसी दिन अब आउने बेला भयो, साथीहरू 6-7 वर्षपछि साथीहरू आए। अब एसएलसी अब त्यतिखेर सुप्रिन्टेन्डेन्ट मैले लात्ताले हानाहान गरेको साथी सुप्रिन्टेन्डेन्ट भएर आएको छ।
हजुर हजुर
अब म चाहिँ एसएलसी दिने बेला ठिक्क परिरहेको छु। एउटा रमाइलो भयो त्यतिखेर चाहिँ। अनि पछि हुँदा हुँदा उसले अब सबै म पेपर लेखिसक्थेँ, लेखिसकेर अनि आइज भनेर बोलाउँथ्यो। अनि लु खाजा खा पहिला आयो भन्यो। अनि उसले खाजा खुवाउँथ्यो है एसएलसी दिइसकेपछि। अनि उसले त्यो पेपर हेरिसक्थ्यो। अनि त्यसो गर्दै लास्ट अन्तिममा चाहिँ उसले के भन्यो, मेरो रिजल्ट उसले सुनाएको त फर्स्ट डिभिजन चाहिँ तेरो आउँदैन, सेकेन्ड डिभिजन चाहिँ हायर सेकेन्ड डिभिजन आउँछ, लु जा तँलाई मैले रिजल्ट सुनाइदिएँ भनेर भन्थ्यो क्या। नभने त्यही रहेछ अब है, सेकेन्ड डिभिजन चाहिँ हायर सेकेन्ड डिभिजनै थियो, फर्स्ट डिभिजन त आउनु सकेन।
हजुर।
त्यस्तो भएर मैले एसएलसी 8 वर्षपछि दिएको फेरि।
पुरानो कुराहरू निकै रमाइला छन्।
खै अब त्यतिखेर अब रमाइलो भयो है, अब कथा जस्तो भयो, मान्छेले अब सुन्दाखेरि पनि पत्यार लाग्ला जस्तो लाग्दैन मलाई।
हजुर हजुर
मैले भनिहालेँ रेडियोमा गीत गाउँदा हामीले 6 रुपियाँमा गाएको भन्दाखेरि पत्यार लाग्छ, खै यो मेरो बौला छ भन्छ।
हजुर।
अब हाम्रो पालामा त्यतिखेर 6 रुपियाँ पाउनु भनेको पनि धेरै ठुलो रकम पाएको अनुभव हुन्थ्यो।
धेरै ठुलो कुरा। हजुर। पहिलो गीत कुन रेकर्ड गराउनु भयो यहाँले?
मेरो 13 सालमा राजा महेन्द्रको कोरोनेसनमा मैले रेडियोमा गाउने मौका पाएँ। त्यो गीत चाहिँ थियो यस्तो थियो, नेपाली माया नेपालै कस्तो छ, सरमा सर अक्षरै लेख्ने नेपाली माया नेपाली कागजैमा भन्थ्यो। नेपाली कागज भनेको पहाडे कागज है।
हजुर।
अब हामीहरू काठमाडौँलाई हामीहरू काठमाडौँ भन्दैनै थियौँ त्यतिखेर, नेपाल भन्थ्यौँ, हामी नेपाल जाने भन्थ्यौँ है।
नेपाल। हजुर।
अब यसरी नेपाल गइयो पनि, त्यो पनि नेपाल पनि जाँदाखेरि पनि नेपाल भएर कहाँ गइयो र इन्डिया भएर जानु पर्थ्यो।
ए हजुर
जस्तै जोगबनी, कटिहार है, अनि समस्तीपुर, दरभङ्गा, मुजफ्फरपुर हुँदै रक्सोल पुग्नु पर्थ्यो
हजुर। अँ धनकुटाबाट?
धनकुटाबाट।
ओहो।
अनि रक्सोलबाट तपाईँको अनि वीरगन्ज पारिपट्टि पुगेर अनि वीरगन्ज पुगिन्थ्यो। अनि वीरगन्जबाट बसमा होइन ट्रकमा लोड भएर हामीहरू काठमाडौँ पुग्नु पर्थ्यो।
त्यतिखेर
बसको टिकट कहिले पनि पाउँदैन थियौँ हामीले। अब त्यसरी भयो।
त्यो 13 सालतिर कुरा थियो।
13 सालतिर, 13देखि 18, 19, 20 सालसम्मै त्यस्तै थियो।
हजुर। अब त्यतिखेरको समयमा तपाईँको समकालीन साथीहरू को को छ तपाईँ सम्झिनुहुन्छ?
अब जम्मा मेरो समकालीन धनकुटामा भनेको दुईजना छ, समकालीन पनि होइन, यी ती मेरो भाइहरू हुन्, धेरै मुनिका हुन्, तर मेरो पछि लागेर हिँड्ने मान्छेहरू चाहिँ धनकुटामा अहिले दुईजना मात्रै छ, अरू सबै सकिसके।
जस्तै तपाईँको यो सङ्गीतको साहित्यको क्षेत्रमा नि तपाईँ को कसलाई सम्झिनुहुन्छ? तपाईँको समकालीन साथीहरू थिए त्यतिखेर होइन?
होइन, अब साहित्य विधामा आफ्नो आफ्नो ठाउँमा आफू आफू गरी हिँड्यो। अब मेरो परिवारमै म आफू एउटा तपाईँलाई अलिकति कुरा गर्छु, मेरो साहित्यमा पनि छ, कलामा पनि छ, सबैमा छ।
हजुर। हो। हजुर
जस्तो अहिले वरिष्ठ कवि तुलसी दिवस चिन्नुहुन्छ, तुलसी दिवस भन्ने नाम सुन्नुभयो होला, त्यो मेरो जेठो दाइको छोरा, मेरै आफ्नो जेठो दाइको छोरा है।
हजुर हजुर।
अर्को एउटा कवयित्री छ मोमिला जोशी भन्ने, मोमिला जोशी मेरो माल दाइको छोरी हेर्नुहोस्।
हजुर हजुर।
अर्को मिस नेपाल मलिना जोशी मेरो ठाइला दाइको छोरी, मभन्दा माथि हो है।
छोरी। ए
अनि म भइहाल्यो। अनि मेरो एउटा कान्छो भाइ छ, अब हामी दुईजना मात्रै छौँ दाजुभाइमा।
हजुर।
अनि दुईटी बहिनी छ, जमुना बहिनी छ, गङ्गा जमुना।
ए सबै परिवारै तपाईँहरू कला साहित्य सङ्गीत सबैतिर हुनुहुन्छ।
अब कला क्षेत्रमा मेरो बुवा अब कला क्षेत्रमा भएको हुनाले त्यसैले होला सबै जसो प्रायः जसो कलामा रुचि राख्ने। सबै दाजुभाइहरू आइमाई भएर नाचे, युवती भएर नाचे, मै नाचेँ कतिखेप, मेरो भाइ नाच्यो है, त्यसरी नाच्यौँ हामीले।
हजुर। ए हजुर
अब त्यतिखेर अब युवतीहरूलाई नाच्न लगाउँदैन थिए है, कसैले पनि नाच्न लगाउँदैन थिए।
हजुर हजुर।
अनि हामीहरू आफै युवती भएर केटी भएर नाच्थ्यौँ
ए ए युवतीहरू चाहिँ नाच्न हुँदैन महिलाहरू भन्ने चलन थियो त्यतिखेर, त्यही भएर पुरुषहरू नै महिला बन्थे।
त्यतिखेर। कसरी नाच्यो हामीहरू आफै महिला भएर नाच्थ्यौँ।
कतिपटक अथवा कति समयसम्म तपाईँ त्यसरी युवती भएर नाच्नुभयो?
त्यतिखेर म धेरै खेप नाचेको, जस्तो 8-10 वर्ष नै बेसी मैले नाचेँ होला। पछि मैले 15 सालदेखि चाहिँ के भयो भन्नु होला भने तेह्रथुममा केटा र केटीलाई मैले नचाएँ। हेर्नुहोस् है, म तेह्रथुममा सर्भिस गर्थेँ त्यतिखेर ग्राम विकासमा।
हजुर
अनि त्यतिखेर केटा र केटी नच्दाखेरि नचाउँदाखेरि तेह्रथुमै छक्क परेँ।
हजुर।
आमामा अचम्मै, किन अब तेह्रथुममा त अब केटा र केटी अरू जातले नाच्दैन थियो, लिम्बूहरूले त नाचिहाल्थे, उनीहरू त आफ्नो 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 नाचिहाल्थे, लिम्बू धान नाचहरू त नाचिहाल्थे, तर अरू त्यसरी नाच्दैन थियो।
धान नाच्थे।
अब
हजुर। अब यहाँलाई चाहिँ धेरै अनुभव छ धेरै क्षेत्रमा, जस्तै चलचित्र, नेपालको दोस्रो चलचित्र चाहिँ तपाईँले हिजो आज भोलि पनि तपाईँले त्यहाँनिर नृत्य निर्देशन अथवा कोरियोग्राफी पनि गर्नुभएको छ होइन?
हजुर हजुर हजुर। यो चाहिँ तपाईँको कुन, अब यो फिल्म चाहिँ 22 सालतिरको सुटिङ होला है।
हजुर हजुर
अनि 24-25 सालतिर चाहिँ के भयो भने मलाई त्यो जुन मेरो दुईवटा गीतमा त्यो फिल्ममा एडजस्ट गर्ने भन्ने कुरा भयो।
हजुर हजुर
अनि भएपछि अब त्यस्तो डान्स अब कोरियोग्राफ सब मैले नै गरेको, अनि डान्स पनि म आफै गर्थेँ फेरि।
हजुर
अनि मैले आफैले डान्स गरेर त्यो त्यसरी नेपालको दोस्रो फिल्ममा भनौँ न अब त्यो कोरियोग्राफी गरियो र डान्सर पनि भयो र त्यो गीत पनि त्यहाँ एडजस्ट भएको हुनाले देशव्यापी रूपमै त्यो गीत चल्यो।
हजुर हजुर
जस्तो रिटिङ रिटिङ र वल्लो खोलो पल्लो खोलो, यो दुईवटा गीत त्यहाँ समावेश भएपछि त्यो फिल्म पनि अनि खुब मजाले चल्यो।
हजुर
नभए चलेको थिएन, 2-4 वर्ष चलेन थियो। जब त्यो फिल्म एडजस्ट गरेपछि अनि राम्रोसँग फिल्म चलेको छ।
हजुर। यो रिटिङ रिटिङ त अब यो तपाईँको गीतहरू धेरै राम्रा छन्, चर्चित छन्, सदाबहार छन् होइन? अब यो रिटिङ रिटिङ पनि सुनाउन तपाईँको अहिलेको समय तपाईँको मुखबाट।
ए हुन्छ। यो गीत मैले अब यो कस्तो भइसक्यो भने अहिले 4जना 5जनासँग गाइसकेँ मैले।
हजुर
जस्तो सर्वप्रथम मैले तारादेवीसँग गाएँ है, र त्यसपछि गङ्गा राणासँग गाएँ, त्यसपछि मिरा राणासँग गाएँ, त्यसपछि लोचन भट्टराईसँग गाएँ हेर्नुहोस् है।
हजुर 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 हजुर।
अनि एकपल्ट त कुरा पनि चल्यो फेरि हाम्रो अन्जु पन्तसँग पनि गाउने भन्ने कुरा यो पनि चलिरहेको थियो।
ए
खुब रमाइलो कुरा भइरहेको थियो, मान्छेहरूले खुब रमाइलो मान्थे।
आहा
तर अब त्यो उहाँहरू अब महान गायकहरू उहाँहरू हुनुभयो, म एउटा मोफसलको गायकले अब त्यति वास्ता गर्नु भएन होला जस्तो लाग्छ मलाई। नभए यो गीत अझै पनि अझै पपुलर हुन्थ्यो होला।
आहा,
र यो गीत गाएकै मैले अहिले 66 वर्ष भयो।
66 वर्ष भइसक्यो।
हजुर, 66 वर्ष हुँदैछ अब। अब यसरी गाएँ यो गीत। अब अलिकति तपाईँलाई म सुनाइहाल्छु। रिटिङ रिटिङ नबजाउ बिनायो, रिटिङ रिटिङ नबजाउ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नानी आइया आक्काका सान्नानी, यस्तै थियो यो गीत है। अनि अर्को अब होल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर हौ राणाज्यू, कमिलाको गोलो भनेर च्याट्टै पारी सिदेऊ दर्जी, च्याट्टै पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर हौ राणाज्यू, कान्छी ल्याउने चोलो भनेर।
तपाईँको यो खिपीमा खिपी यो जुन बिनायो भन्ने गीत छ हैन, यो गीतमा अलिकति केही समय अगाडि थोरै विवादित अथवा यो गीत चोरियो भन्ने खालको कुराहरू पनि सुनियो नि।
हजुर। कस्तो भयो भने यो गीत मैले रेकर्ड त रेडियोमा त मेरो करिब करिब झन्डै 17-18 सालतिरको हो है।
हजुर हजुर
त्यसपछि म्युजिक नेपालले 53 सालमा एल्बम निकालिदियो, त्यो एल्बममा पनि त्यो गीत छ है।
हजुर
अनि अब यस्तो भयो तपाईँको यो एकैचोटि मैले यहाँ आयो, अमृतजीहरू आउनुभयो र मैले एक दुई चारवटा गीतहरू सुनाएँ पनि है।
हजुर
अनि अरू गीत पनि सुनाइ माग्यो उसले। मैले त्यो रेशम पनि कसरी थपियो भने मेरो खिपीमा खिपी बिनायो बाजामा रेशम छैन, चट्टै भन्ने छ।
हजुर
जस्तो खिपीमा खिपी बिनायो बाजा यस्तो छ होइन, खिपीमा खिपी बिनायो बाजा मुखैको तालमा नि बज्दैछ गम्केर चट्टै भनेछ।
हजुर
अब उसले चाहिँ त्यहाँ रेशम, त्यो रेशम कहाँबाट ल्याएको छ फेरि मैले नि उसलाई गीत सुनाएको छु। उकाली जन्म लौ तिर्खा लाग्यो खाउका करी चिरेर रेशम भने, अब त्यो रेशम त्यहाँ लगेर हालिदियो बस खिपीमा खिपीमा अब हालिदियो।
हजुर हजुर
अब त्यसरी गरेर त्यो गीत अब गाइयो गाइयो। अहिले अब त्यो गीत पुरा पपुलर छ है। अहिलेसम्म त्यो गीत कसको हो, कसको लाइन हो भन्ने कुरा चाहिँ अब उसले भनेको छैन पनि, भन्दैन पनि।
हजुर। नेपथ्य ब्यान्डबाट होइन? हजुर, जस्तै कुराकानी चाहिँ गर्नुभएको हो हाम्रो अमृत सर होइन?
अनि मैले एक दुई खेप पहिला कुराकानी भयो, पछि त अब फोनै उठाउँदैन,
पछाडि यो उहाँले जुन गीत निकाल्नुभन्दा अगाडि चाहिँ तपाईँसँग कुराकानी भएको हो?
केही पनि भएकै छैन।
तपाईँलाई भेट्न चाहिँ आउनुभएको थियो?
एकपल्ट भेट्न आयो, आउँदा मैले चोर भनेपछि भेट्न आयो, आएपछि एकचोटि अनि उहाँ परबाट नै दाइ हामीले जानेर गल्ती गऱ्यौँ कि नजानेर गल्ती गऱ्यौँ माफ दिनुपर्छ है भनेर भन्यो।
ए हजुर
मैले पनि भनिहालेँ जानेर गल्ती गर्नेलाई चोर भन्न छोड्दिनँ, अब नजानेर गल्ती गर्नेलाई त मैले माफ दिनै पर्छ नि भनेर त्यसै भनेर आयो है।
हजुर
आएर अरू गीत पनि सुनाउनु दाजु एक दुईवटा भने, माफ गर्नु होला, यही गीतले मलाई पुऱ्याइसक्यो, तपाईँले अर्को गीत मैले सुनाउने कुरा आएन मैले भने, मैले सुनाइने पनि, मैले अरू गीत पनि उहाँलाई दिने मेरो मन थियो, किनभने त्यो पपुल्यारिटी त्यो गीतले गेन गरेको हुनाले उसलाई अरू पनि गीत दिँदा के फरक पर्छ र भन्ने लाग्थ्यो।
हजुर हजुर हजुर।
तर मेरो नाम निशानै उसले भन्दैन भनेदेखि मैले किन दिने होला गीत भन्ने त्यो हिसाबमा।
चित्त दुखाइ छ तपाईँको?
हजुर, चित्त दुखाइ त अब कसैको सृजना त्यसरी चोरी हुन्छ भने त्यहाँभन्दा दुखाइ अरू केही पनि हुँदैन।
चित्त दुखाइ छ तपाईँको?
बरु आफ्नो एउटा परिवारै बितेको भन्दाखेरि पनि त्यो चित्त दुखाइ ज्यादा अरू दुख्दो रहेछ क्या।
जस्तै खिपीमा खिपीको केही लाइन होइन, अनि त्यस पछाडि यो रेशमको तपाईँले चाहिँ सुनाइदिनु न, तपाईँले अहिले चाहिँ सुनाइदिनुहोस्।
लाइनमा मैले अहिले सुनाएँ, खिपीमा खिपी बिनायो बाजा, खिपीमा खिपी बिनायो बाजा, मुखैको तालमा नि बज्दैछ गम्केर चट्टै।
हजुर
उसले चाहिँ सानोमा सानो कमलको हाँगा, सानोमा सानो कमलको हाँगा रेशम भनेर उसले थपिदियो होला।
हजुर
अब यसरी थप्ने बित्तिकै सबै उसैको हुन्छ, त्यो पनि मेरै गीतबाट थप्ने, रेशम उसले सायद सुनेकै थिएन होला।
हजुर।
भनेपछि यसरी गीत चोरी हुनु। र अहिले एउटा कुरा म फेरि तपाईँ अलिकति यो गीत चोरी सम्बन्धी लिएर मलाई भन्न मन लाग्यो। एकजना अर्को एउटा सर्जक छ जुन संसारको कुनै गोरालाई त्यसलाई भन्नुहोस् तिमीले एउटा नेपाली गीत गाउ गाउ भनेर भन्यो भने उसले रेशम फिरिरी ओ रेशम फिरी, त्यो रेशम फिरिरीको सर्जक मका अस्ति हिजो अस्ति माथि मका आएर जानुभएको छ।
हो हो
हेर्नुहोस्, त्यसको नाम हो जीवन राई। हेर्नुहोस्, अब त्यसलाई त्यसरी मारिरहेको छ। कसैले पनि उल्टो मलाई के भन्छ अचेल भने कसले कसले गीत गाएको छ दाइ त्यो चाहिँ मैले गाएको भनिदिनुहोस् न भन्ने खालको पनि त्यस्तो वातावरण पनि आयो म कहाँ। यो तिमी भन्नु हुँदैन मान्छे जिउँदो छ, यो गीत गाउने मान्छे जिउँदै छ, भनेपछि अचेल त्यो फोन गर्नु छोड्यो।
ए हजुर
अनि अब हिजो अस्ति चाहिँ त्यही मान्छे आयो, अहिले त्यो मान्छे पश्चिम बैतडीमा छ।
हजुर। अब यो पहिलाको गीतहरूको होइन तुलनामा अहिलेको गीतहरू पनि अब सुन्नुहुन्छ होला, सुनिन्छ होइन, के पाउनुहुन्छ अन्तर, भिन्नता?
अन्तर त मैले आकाश जीवनमा अन्तर पाउँछु। कसरी भन्नु होला भने अहिलेको जति पनि अब गीतहरू छन् गाउँछन् भाइहरूले, त्यो चाहिँ एकदम 6 महिने गीत मात्रै छ। जुन गीत मैले अहिले गाएँ यो रिटिङ रिटिङ 66 वर्ष भयो, अहिले पनि मानिस जनमानसमा मैले त्यो गीत गाउँदाखेरि त्यत्तिकै रोमाञ्च हुन्छ, उनीहरू त्यति नै खुसी हुन्छन्, त्यत्तिकै नै उनीहरूले ताली बजाइदिन्छन्। तर अहिलेको जेनेरेसनले त्यस्तो गीत गाउँदाखेरि मैले भनिहालेँ तपाईँ 6 महिने गीत मात्रै हो।
हजुर हजुर।
त्यसपछि उनीहरूको गीत कहाँ जान्छ, कहाँ बजेको होला भन्ने त खोज्नुपर्ने जस्तो स्थिति आउँछ।
अहिले त यो कभर, गीतको कभर गर्ने पनि चलन चलिरहेको छ, बढिरहेको छ होइन। यो गीतको कभरको विषयलाई लिएर तपाईँको धारणा चाहिँ के छ?
होइन, मेरो चाहिँ कस्तो भने त्यो कभर सङमा उनीहरूले यदि ठिकै छ नि सर्जकको राम्रो नाम लिएर सर्जकमै अब उनीहरूको एउटा कमसेकम नक्साहरू फोटोहरू पनि दिएर राखिदियो भने चाहिँ ठिकै हो नि। कमसेकम सर्जक त मरेन नि त्यति भएपछि त उनीहरूले जतिसुकै कमाओस् त्योसँग अर्थ भएन क्या तपाईँको, मलाई चाहिँ त्यो लाग्छ।
हजुर
त्यसकारण अनि कभरसँगमा पनि उनीहरूले सबै किसिमको सर्जकको राम्रो नाम साम दिएर फोटोसोटो दियो भने त्यसलाई म नराम्रो ठान्दिनँ।
हजुर। यो रेशम बाहेक होइन तपाईँको अन्य गीतहरू चाहिँ तपाईँलाई लाग्छ कुन कुन चोरी भएको छ अथवा कुन कुन तपाईँको गीतहरूबाट कभर पनि निस्केका छन् गीतहरू?
त्यो त मैले अहिलेसम्म कति नसुनेको, मैले मेरै गीत अरूले गाएको मैले सुनेको पनि छुइनँ कतिको, उनीहरूले त्यसरी गाएको पनि छन्।
हजुर,
अब हेर्नुहोस् छ, तर अब मैले भने नि तिनीहरूको नाम पनि मलाई मतलब छैन।
छन् रहेछ।
अब कहिलेकाहीँ सुनिन्छ, म वास्ता पनि गर्दिनँ त्यसले गर्दा।
हजुर। अब यो त गैर कानुनी कुरा हो नि त, कपिराइटको अधिकार भन्ने हुन्छ होइन, अहिले त कानुन लाग्छ। अब तपाईँ त्यसरी कानुनको चाहिँ सहारा लिनु भएको छैन तपाईँले अहिलेसम्म?
अब यो कुरा तपाईँहरूले सोध्नुभयो कि यो चाहिँ गजब कुरा गर्नुभयो क्या, किनभने मैले कानुनमा एउटा प्रक्रिया मैले अप्नाउनु पर्थ्यो, तर म 86 वर्षको मान्छेले मैले अब मुद्दा लडिहिँड्नु
हजुर
आओस् न, म त्यसलाई म आशीर्वाद दिन्छु बुझ्नु भने कि, तर म मुद्दा लडेर हिँड्दैन। म यो काम चाहिँ बरु ठिक छ, कपिराइटले गर्नुपर्छ, उनीहरूले त्यो कमसेकम खोजी गरेर होइन, मैले यसो इन्टरभ्यू दिइरहेको छु भनेदेखि त्यो खोजी गरेर उहाँहरूले त्यो निकाल्नुपर्छ, निचोड निकाल्नुपर्छ, यो गीत कसको हो त भन्ने कुरा।
हजुर हजुर।
मेरो भनाइ त्यही नै हो खास गरी।
अब तपाईँसँग धेरै कला छ, प्रतिभा छ, अब तपाईँ चित्रकार पनि हुनुहुन्छ होइन, एकदमै राम्रो राम्रो चित्र पनि कोर्नुहुन्थ्यो अरे भन्ने पनि हामीले सुनेको छौँ होइन।
हजुर,
यो चित्र कोर्नप्रतिको आकर्षण र कसरी बढ्यो अथवा अहिले पनि गर्नुहुन्छ कि हुन्न त्यो काम चाहिँ तपाईँ?
होइन, अब त कस्तो रहेछ भने आँखाले पनि अब त्यति अब भ्याइँदैन पनि है।
हजुर।
अब त्यो भनेको जस्तो बेलामा तुरुन्तै त्यो आर्ट अब बनाउनु भनेको अब निकै गाह्रो भइसकिहालेको छ, हातै पनि लाग्दैन त्यसरी है। तर मेरो त्यो आर्टमा चाहिँ मेरो एकदमै राम्रो प्रतिभा थियो पहिला सानोमा। जस्तो मैले 8 सालमा 2008 सालमा बीपी कोइरालालाई मैले मुर्दाबाद लगाइरहेको छु भन्नु भने कि अब किन अब त्यतिखेर हामी त बच्चै नै थियो 8 सालमा, 14-15 वर्षको बच्चाहरू, अब कसले उकास्यो नि है, अनि बीपीलाई त मुर्दाबाद भनेर लगाएर त्यति 14 वर्षमा हुबहु बीपीको फोटो मैले बनाएको थिएँ, चित्र कोरेर बनाएको थिएँ।
किन? हजुर।
त्यो चित्रमै जुत्ताको माला लगाएको जस्तो बनाएर जुत्ताको माला लगाएर अगाडि अगाडि बीपीको अगाडि मुर्दाबाद बीपी काठा मुर्दाबाद ए मन पऱ्यो भनेर मुर्दाबाद लगाएको हेर्नुहोस् है।
ए हजुर
अनि बेलुकी साँझमा सबै हामीहरू 8-10 जना केटाहरूलाई बोलायो बीपीले। बोलाइसकेपछि अन्त भाइहरू बाल सेवा दलको हो भने, अब हो हामी बाल सेवा दलबाटै नै हो भने। अनि त्योभन्दा हतार पत्तर बीपीले एक किसी के अरे चक्लेट ल्यायो, त्यो चाइनिज चक्लेट हुन्छ, त्यो सुन्तलाको केस्रा जस्तो भएको चक्लेट सानोमा हो, त्यसो चक्लेट ल्याएर दियो।
हजुर हजुर
केटाहरूले हतार पत्तर उठाइहाल्यो क्या।
हजुर हजुर।
अनि मलाई मेरो पालो आएपछि मलाई दियो, म त खान्न सान्दै, म त चक्लेट खाने गरेको छुइनँ भने। भनेपछि उसलाई एकदमै यो मान्छे चाहिँ इख्लिँदो रहेछ भन्ने त्यो लाग्यो होला सायद।
बिपीलाई। अनि मैले भने अनि कता खानु भनेपछि अनि उसले त्यो बालसखा दलको केन्द्रीय अध्यक्ष नै मै हुँ भनेपछि हामी छक्क पऱ्यौँ हेर्नुहोस् है। अनि किन लगायौँ हामीले उसलाई मुर्दाबाद? अनि त्यो खोजी भयो क्या, अलिकति आफैलाई पनि कसो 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 लाग्यो। अन्त हेत्तेरिका त्यो त हामीले काम त राम्रो गरेनछौँ भन्ने जस्तो लागेर अनि त्यसपछि हामीहरू मै हुँ भन्ने बित्तिकै हामीहरूले अब गल्ती महसुस गऱ्यौँ, धेरै कुरा पनि गरेनौँ अनि चक्लेट पनि नखाइकन हिँड्यौँ। अनि त्यसपछि 15 सालमा मैले उहाँ बिपीसँग मेरो फिदिममा भेट भयो।
ए, पाँचतर्फी दिन।
त्यतिखेर म अझ पाँचथर फिदिममा म नेपाली काङ्ग्रेसको गीत गाएर हिँड्दै थिएँ। भोट खसाउने भोटर बक्सको रुखको चिन्ह नेपाली काङ्ग्रेसको भन्दै गीत गाएर गाउँ गाउँ घर घर पुरा गीत गाएर हिँडेँ म धेरै वर्ष। अनि त्यसपछि मलाई त्यो गीत रेकर्ड गर्न मलाई क्यालकाटा पठाउने कुरा भयो है। अनि पठाउने हुँदाखेरि त्यतिखेर मेरो सट्टा अर्कोलाई पठायो। अनि पठाएपछि मैले लु यो पनि काम नलाग्ने कुरा रहेछ, म जान्न पनि यो गीत पनि गाउँदिनँ भने बसेर छोडिदिएको त्यसपछि। अनि त्यतिखेर चाहिँ मलाई मसँग यसरी अँगालो मारेर बिपीले के भनेको छ भने यो केटोले चाहिँ केही गर्छ है पछि भनेर भन्थ्यो। अनि आफैले नि खै अब के गर्यो गर्यो अब यस्तै भयो होला भनेर
हजुर, हामीले निकै पुराना पुराना कुराहरू पनि गरिरहेछौँ होइन।
यसरी भेट भयो।
अलिकति यहाँको पारिवारिक कुरा पनि गरौँ होइन। अहिले घरमा को को हुनुहुन्छ?
अहिले चाहिँ अब यो घरको कुरा गर्दाखेरि चाहिँ मलाई अलिकति अब दुःखैको कुरा छ। भर्खरै मात्रै मेरो कान्छो छोरोको देहावसान भयो। अहिले 3 महिना भयो अहिले पुरा देहावसान भयो। काठमाडौँमा बिरामी भएर त्यहीँ बेहोस भएर लडेर बेहोस भएको, बेहोसको बेहोसैमा 7 दिनपछि बित्यो। अनि यी नै ल्याएर माईमा दाह संस्कार गरेको थियो। अनि मेरो मेसेज चाहिँ मेरो धेरै अगाडि नै हो, उसको पनि हार्ट एट्याक भएको हो। हार्ट एट्याकमा एकैचोटि हार्ट एट्याक भयो, तर यत्तिकै सिधै बोल्दै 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 विराटनगर पुर्याएँ। विराटनगर पुर्याएर त्यो दिन चाहिँ बेलुकी चाहिँ रह्यो। भोलिपल्ट बेलुकी 8 बजे त ऊ पनि गयो। ऊ गएको त अहिले 10, 11, 12 वर्ष भयो।
हजुर, अन्य को को हुनुहुन्छ परिवारमा अहिले?
अर्को अब जेठा छोरा अनि एउटा नातिनी छ अहिले, जेठी नातिनी अस्ट्रेलिया छ, अब माइली नातिनी चाहिँ अब युके जाँदैछ।
हजुर, अब एक्लो जीवनमा होइन, अब हुन त नातिनीहरू छन्, छोराहरू छन् होइन, तर सबैको आफ्नो काम हुन्छ, व्यवहार हुन्छ होइन।
हजुर
एक्लो जीवनमा यो साहित्यले, सङ्गीतले चाहिँ कस्तो भूमिका खेल्छ, तपाईँलाई कस्तो लाग्छ?
होइन, यो एक्लोपनले चाहिँ अलिकति अप्ठ्यारो महसुस भयो र यसमा आफूले के गर्न सक्यो भने एक्लोपना पनि नहुँदो रहेछ। किन भन्नुहुन्छ भने अब केही गर्छु मैले, केही कसैले उत्साह दिन्छ भने त्यो म उत्साहपट्टि जान्छु ज्यादा है, केही गरौँ भन्ने लाग्छ। त्यसैले म अहिले पनि म केही गरिरहँ, चुप्लाएर नबसौँ भन्ने मलाई लाग्छ। म बिहान 4 बजी उठ्छु, जहिले पनि 4 बजी उठेर कमसेकम आफूले जानेको योगा गर्छु। योगा गरिसकेपछि अलिकति व्यायाम पनि गर्छु है। व्यायाम गरेर अनि त्यहाँबाट बस्छु, 2 गिलास पानी चट्ट खाएर अनि म तल मेरो अफिसमा झर्छु। भने त्यो मेरो दोकान होइन, त्यो दोकान जस्तो त मैले बनाउनु पऱ्यो, किन इष्टमित्र कसरी आउँछ त? अब मलाई भेट्न आउनेहरू त मलाई यहाँ माथि भयो भने त कोही पनि आउँदैन भनेर त्यति चाहिँ दोकान खोलेर म तल बस्ने गरे हो।
हजुर, दोकानमा नियमित तपाईँको नै बसाइ हुन्छ?
मेरै नै हुन्छ। अब जस्तो प्रोग्राम भयो भने म चाबी लाउँछु, हिँडिहाल्छु। अब त्यहाँ कसैले दुःख दिन्न फेरि। अब नातिनीहरू पनि हुन्छ बसै भन्दाखेरि पनि अब उनीहरूलाई कति कुराको अब भाउ थाहा हुँदैन के नहोला होइन।
हजुर हजुर
तर म चाहिँ के भने चाबी लगाइदिन्छु। मलाई त्यो दोकानसँग मतलबै छैन, मैले भनिहालेँ। अब आसामदेखि भेट्न आउँछ हेर्नुहोस्, अब के भन्ने उहाँहरूलाई मैले, यति अप्ठ्यारो हुन्छ क्या तपाईँको।
हजुर हजुर।
उहाँदेखि एउटा प्रोफेसर रहेछ तपाईँको, प्रोफेसरले यहाँदेखि यहाँसम्म हात काटेको रहेछ। त्यो मेरो गीत गाउँदै गर्दाखेरि त्यो चट्टै गीतको सुरमा घाँस काटेको त हात काटेको छुट्यो क्या, हात काटेको छ।
ए
अनि त्यो देख्ने बित्तिकै उसलाई एकदम मलाई सम्झिहाल्छ अरे क्या। अनि त्यसले गर्दाखेरि एकपल्ट सरलाई भेट्छु भनेर पनि हामीहरू आएको र अहिले त्यहाँको आसाम विश्वविद्यालयका विद्यार्थीहरू 8 जना केटीहरू थिए, केटीहरूलाई लिएर आएका थिए।
ए
अनि यो गीत गाउने मान्छे यिनै हुन् भनेर मलाई चिनजान गराइदिनु भएको थियो।
हजुर, अहिले के छ तपाईँको स्वास्थ्य अवस्था? ठिकै हुनुहुन्छ?
होइन, दबाई त मैले कन्टिन्यू खाने दबाईहरू थुप्रै छ।
के को दबाई लिनुहुन्छ तपाईँ?
मैले हार्टको पनि खानु छ, सुगरको पनि खान्छु, प्रेसर पनि खान्छु, दबाई खान्छु, दबाई चाहिँ तर कन्टिन्यू खाने दबाई डाक्टर अब भगवान् कोइरालाले लेखिदिएको भगवानै रहेछ होला भन्नु न, अब उहाँले त्यो दबाई दिएपछि म धेरै नै अब राम्रो छु।
हुन्छ त, अब चाहिँ हामी कार्यक्रमको अन्ततिर छौँ र अन्तमा चाहिँ तपाईँलाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब सम्पूर्ण दर्शकवृन्द मेरो चाहिँ यही हो, म यस्तो उमेरमा पनि तपाईँहरूलाई जहिले पनि एउटा मनोरञ्जन रूपमा होस् या जे जस्तो रूपमा भए पनि कार्यक्रममा तपाईँहरूको अगाडि म सामेल हुन सकौँ भन्ने मलाई लाग्छ। र अब यो तपाईँको जुन मिडियामा आउनुभयो, रिदम मिडियालाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। यसरी मेरो घरसम्मै आएर तपाईँले मेरो आफ्नो एउटा भएको कुराहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद बहिनी।
हस्, धन्यवाद हजुरलाई पनि समयको लागि।